दल दर्ता गरेर दलको अध्यक्ष हुन्छ, उहाँको दलको नाम पनि छ। अनि अहिले स्वतन्त्रको नाममा जितेर जाने बित्तिकै हामी सबै झोल खोइ त कताको झोल? अनि अब उहाँ चाहिँ के सिक्किम धरानको सिक्किम मात्रै मैले भनेको, हामीले राखेको यो कार्यक्रम वार्ड वार्डमा धरानी जनताले थाहा पाउनुपर्छ राम्रा र नराम्रा कुराहरू। त्यो राजनीतिक दलको दायित्व हो। हिजो चाहिँ तिमी कार्यकर्ता रहेछौ, राजनीति गर्न जाऊ भनेर दुःखको घरले त्यत्रो दुःख गरेको कर्मचारीलाई धन्यवाद पनि नदिकन बिदा गर्ने। यही हो उहाँको संस्कार, यही हो संस्कृति, यही हो परम्परा, यही हो धरान उपमहानगरपालिकाले दिने सन्देश। त्यो गरिबका छोराछोरीले खान नपाएर चाहिँ चौकीदार बसेका, खान नपाएर चाहिँ काम गरेको धनी मान्छेले चाहिँ खानेपानीको त्यो 15-16 हजार तलबमा चाहिँ जिउ जिउ गर्दैन, अनि पछाडि धाप मारेर नक्कली कागजपत्र बनाएर बिदा गरिदिने उहाँको चाहिँ यही हो प्रवृत्ति। त्यसको विरुद्धको जानकारीको लागि अभियान। धरान उपमहानगरपालिकामा भएका खरिद बिक्री, त्यहाँको किनबेच सबै धरानी जनताले थाहा पाउने अधिकार हो। हिजो पूर्व स्वर्गीय मेयर तारा सुब्बाले एउटा गाडी किन्दै गर्दा हामी लगायत धरानी जनताले आवाज उठायौँ, यत्रो महँगो गाडी किन मेयर सर? त्यस पछाडिका कार्यभार मेयरले गरेका कुराहरूमा चाहिँ हामीले आफ्नो तरिकाले खबरदारी गऱ्यौँ। आज त्यहाँ ठुल्ठुला गाडीहरू किनिएका छन्, त्यसको प्रक्रिया पुरा भएको छ कि छैन वडा सचिवहरू यहाँ हुन्छ, कार्यपालिका सदस्य यहाँ हुन्छ, अनि हामी चाहिँ आफ्नो धर्मअनुसार होइन, भगवान् ब्रह्मा हो बोल्ने बित्तिकै ठ्याक्क कुरा भइहाल्यो, उहाँले भनेपछि कानुन खै त्यसका प्रक्रिया कहाँ भयो? तपाईँको चाहिँ त्यसको प्रक्रिया हुन्छ। किन्दाखेरिको तपाईँको चाहिँ एउटै ठाउँबाट किन्न पाइँदैन, तपाईँलाई थाहा छ, मनोमानी ढङ्गले खरिद गर्ने अनि त्यहाँ कर्मचारी आफन्तैलाई लाउने, ड्राइभर खलासी के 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 हो। घन्टाघर भित्र पूर्व मेयरले चाहिँ धरानका जनताले, धरान बाहिर बस्ने जनताले बनाइदिएको त्यो घन्टाघरमा अस्ति आफै सिङ्गल निर्णय गर्ने, आफै चाहिँ सही गर्ने, अनि पुराना चाहिँ बसेका कर्मचारीलाई हटाएर आफ्नै चाहिँ गोजीका तिनजना मान्छेलाई नियुक्ति गर्ने। यही हो चाहिँ मेयरको तरिका, यही हो सुशासन, यही हो कानुन। यही बुझाउनलाई चाहिँ तपाईँहरू साथी यहाँ भेला भयो। एउटै मात्रै मुद्दामा चाहिँ पछाडि नलाग्नु, एउटै मात्रै मुद्दा, त्यो मुद्दा सफल हुनुपर्छ। हामी भन्छौँ काङ्ग्रेसको भन्नु साथी, खाने पानी चाहिँ धरानमा आउनुपर्छ, धरानी जनताले खाने पानी पाउनुपर्छ, खानुपर्छ। त्यसमा काङ्ग्रेसले दलले राजनीति गर्दैन। काहीँ हामीले विरोध गरेका छैन पानीको बारेमा, प्रक्रियाको विरोध गरिरहेका छौँ। त्यो बुझाउनको लागि र बुझ्नको लागि चाहिँ तपाईँ हामी यहाँ चाहिँ सँगै भेला भएका छौँ। धरानमा केही समय अगाडि चाहिँ राष्ट्रपति आउनु हाम्रो विडम्बना, धरानमा मेयर उपमेयर कार्यकारी सबै चाहिँ मोबाइल अफ गरेर बेपत्ता। कत्रो फाइदा लिन सक्छ धरानले। राष्ट्रपतिले तोक लाउने बित्तिकै त्यो काम पुरा हुन्छ, प्रधानमन्त्री जस्तो होइन, समय लाग्दैन। त्यहाँ फाइदा लिन सक्नु पर्थ्यो। धरानको चाहिँ मेयर स्वतन्त्र भन्ने, अनि राष्ट्रपति आउँदाखेरि आफूभन्दा मुनिकालाई जान पनि नदिने, अनि आफू पनि चाहिँ भाग्ने। त्यसको फेरि कार्यक्रमले बेर्नु पर्यो। मुख्य सचिवले त्यो स्पष्टीकरण सोधेको थियो योभन्दा अगाडिको कार्यकारीलाई, राष्ट्रपति आउँदा धरानको महानगरपालिका कहाँ थियो? कति लज्जा होला तपाईँ हामीलाई। राष्ट्रपति कुनै पार्टीको हुँदैन। राष्ट्रपति आउँदा हामी पुग्यौँ पिण्डेश्वर मन्दिरमा, तर धरानको कुनै मेन अङ्गहरू मोबाइल अफ गरेर बेपत्ता। यही हो धरानले चाहिँ पाएको मेयरको चाहिँ तपाईँको राज्यप्रति गर्ने सम्मान यही। राष्ट्र प्रमुख आउँदाखेरि मेयर भागिदिने, मन परेन भनेर कोठामा बसेर गिटार, यसरी चल्छ धरान। यही बुझाउन लागि त्यो फेसबुक धन्न बनाइदिएछ, धन्न नेपालमा यो प्रवृत्ति आएछ र उहाँले त्यसको मजा लिनु भएछ। उहाँलाई मात्रै आउँछ होला त्यो चलाउनु, भोलि सबै धरानले चलायो भने के होला? अस्ति देखिरहनुहुन्छ हामीलाई झोले, उहाँ पनि हिजो कुनै बेलामा झोले नै हुनुहुन्थ्यो। हामीलाई थाहा छ कुन हविगतमा चाहिँ के के भएर विदेश पलायन भएको, धेरै चाहिँ हामीलाई बोल्न नलायक हुन्छ, थाहा नपाएको होइन। त्यहाँ रत्न रोड जिउँदैछ, त्यहीँको छेउछाउमा हो, प्रश्न थाहा छ। उहाँले दल दर्ता गरेर दलको अध्यक्ष हुनुहुन्छ, उहाँको दलको नाम पनि थाहा छ। अनि अहिले स्वतन्त्रको नाममा जितेर जाने बित्तिकै हामी सबै झोलो, खोइ झोलो, कताको झोलो? अनि अब उहाँ चाहिँ के सिक्किम धरानको सिक्किम मेयर। अब यसरी नै हुनुहुन्छ राजनीति, उहाँले यसरी नै गर्दै हुनुहुन्छ। धरानलाई चाहिँ हाँसी मजाक उडाइराख्नु भएको छ है। हुँदा हुँदै चाहिँ राजनीतिक दलमा लागेका युवाहरू गुन्डा हुन् भन्छ। राजनीतिक दलमा लागेका युवा सबै गुन्डा हो भने हिजो उहाँ पनि युवैबाट राजनीति गर्नुभएको।
मर्यादाको कुर्सीको त्यो छ नि एउटा उखान, कुकुरलाई के पर्दैन यो त्यो कुर्सीले अहिले बोलेको हो कि धरान बिग्रिन्छ कि भन्ने चिन्ता छ हामीलाई। 5 वर्षसम्म चाहिँ हाँसी मजा बनाएर रङ्गमञ्च बनाउन खोजेका होइन हामीले धरानलाई। धरानलाई स्थायित्व, शान्ति, समृद्धि र चाहिँ वर्षौँ चाहिँ सम्मको लागि लगानीहरू भित्राउनलाई चाहिँ नगरको नेतृत्व स्थापित गरेका छन् यहाँका जनताले। यहाँ एउटै मात्रै मुद्दामा चाहिँ सेलिब्रेटी मुद्दा होइन। उहाँ लगानी भित्राउन नजाने, काठमाडौँ नजाने, फेसबुकबाट लेख्नुहुन्छ। प्रदेश सङ्घले पैसा दिन्छ होइन भनेदेखि धरान त्यहाँ आउँछ भद्र दम्ब सिस्टम हुन्छ सबै चिजको। त्यहाँ फाइल उठाउनुपर्छ। उहाँले चाहिँ यहाँ खुट्टा आएको पैसा यसरी बाँडेर सिटी फुकेर चाहिँ हाँसी मजाक गरेर यसरी मुलुक चल्दैन। त्यहाँ चाहिँ कर्मचारी छ, राज्य संयन्त्र छ, एउटा एउटा शब्दको चाहिँ रेकर्ड हुन्छ, त्यहाँ भोलि अख्तियार छ। त्यसैले उहाँले भने जस्तो खोटे गोजीबाट निकालेर दिन मिल्दैन, हेक्का रहोस्। उहाँले हिजो पूर्व मेयरले, कार्यकारी मेयरले काहीँ काहीँ अलिक अव्यवस्थित भएर बसेका, बसोबासमा बसेका साथीहरूलाई व्यवस्थित गर्न खोज्दा निकै ठुलो आन्दोलन गर्नुभयो, सफलता प्राप्त गर्नुभयो उहाँले। आज त्यो सफलता प्राप्त गरिसके पछाडि त्यस्तै प्रवृत्तिको चाहिँ त्यही चाहिँ गरिब दुःखा जनताले बनाउँदै गरेको घर सुरु गर्दै भत्काइदिएको भए त्यहाँ समस्या आउँदैन। बनेर घर सर्ने बेलामा निर्देशन दिएर चाहिँ त्यहाँका जनता जनता भ्याउने काम गर्नुभयो। त्यो कामप्रति चाहिँ हामीले खेद व्यक्त गर्न चाहन्छौँ। त्यो 5 नम्बर वार्डमा जुन घटना घट्यो, त्यहाँका चाहिँ जनता त्यहाँका दलभित्र चाहिँ जुन भ्याउन खोज्नुभयो, उहाँले देख्नुभयो, घुम्नुहुन्छ निकै। त्यो चर खन्दै गर्दा देखिन्छ होला त, घर बनाउनु त चर खन्नुपर्छ, त्यहाँ सम्झाउनुपर्छ, सामान राख्नुपर्छ। अनि बनेर भोलि घर सर्ने अघिल्लो दिन चाहिँ डोजर लाएर त्यहाँका चाहिँ बिचरा स्थानीय बासिन्दाको कुनै मनमुटाव छैन। उहाँको कारणले चाहिँ वार्डलाई चाहिँ स्खलित गर्न खोज्ने, यही हो चाहिँ एउटा इमान्दार मेयरको चरित्र। यस्ता धेरै कुरा छन्, निकै बेर लाग्छ। मैले उदाहरणको रूपमा प्रस्तुत गरेँ। मैले अघि भनेको छु सुरुमा, अब भरे यहाँ देखिन्छ, उहाँका मान्छेहरू छन्, उहाँ आफै हुनुहुन्छ, हामीलाई गाली गर्ने त्यो पनि थाहा छ, त्यो राम्रै थाहा छ। हिजो ज्ञानेन्द्रको विरुद्धमा भानुचोकमा आन्दोलन गर्दै गर्दा हामी यहाँ साथीहरू छौँ सबै, पुलिसले सरसरले बन्दुक पड्काउँदा आफ्नै मान्छे मात्रै यो हामी धन्न सिधा हानेर मास्तिर आफै सिधा हानेको 5-15 वर्ष हुन्छ। त्यसैले डराउने होइन, हामी नीतिको कुरा गर्छौँ, हामी धरानको समृद्धिको कुरा गर्छौँ, धरानी जनताको पक्षमा बोल्छौँ, कसैको लैलैमा, कसैको बकातमा र चाहिँ अब आएँ मैले जसरी आएँ त्यसरी नै जान्छु भन्ने होइन। मैले बोल्दै गर्दा मेरो पछाडि पार्टी छ, मेरो चाहिँ केन्द्रसम्म चाहिँ पार्टी छ, सभापतिदेखि लिएर चाहिँ सारा चिज छ। मैले बोल्दै गरेको कुरो रेकर्ड रहन्छ कि मैले अघि स्पिच बजाएको त्यो रेकर्ड नरहेको होइन। त्यसले गर्दा हामी जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेका छौँ। तपाईँ चाहिँ राम्रो काम गर्नुहोस्, तपाईँको विरुद्धमा हामीले कहिले पनि नराम्रो बोलेका छैनौँ। तपाईँ आफै बेला बेलामा यो खोज्नुहुन्छ। तपाईँको चाहिँ कार्यपालिकाभित्र तपाईँ आफै भन्नुभयो, जनताले सिसिटिभी हुने अधिकार प्राप्तिको लागि मिडिया यहाँभित्र छिराउनुपर्छ, हामीले बोलेको सारा जनताले सुन्नुपर्छ। त्यही भन्नुभयो पहिलो कार्यपालिका बैठक। अनि त्यही कार्यपालिका बैठकमा त्यही कार्यपालिका सदस्य वार्ड अध्यक्षले कुरा राख्दाखेरि अनि भोलिपल्ट स्टेज पठाउने, तपाईँले अरूको कुरा सुन्न नसक्ने क्षमता नभएको मेयरको रूपमा परिणत हुनु मेयर साहब भनेर जनताले सोधेर के भन्नु मेयर साहब भन्दैछन् धरानमा। आफूले भनेको सबै राम्रो, अरूले बोल्नै नपाउने निरङ्कुशताहरू, त्यो त गणतन्त्र हो, लोकतन्त्र हो यो। त्यसैले राम्रो काम गर्नुहोस्। तपाईँलाई पानी चाहिँ खुवाउनको लागि धरानी जनताले जिताएका छन्, पानी खुवाउनुहोस्, तर पानी खुवाउँदै गर्दा पानीले तपाईँलाई नभगाओस्। त्यो पानी खुवाउँदै गर्दाका भित्रका प्रक्रियाहरू, त्यहाँ भित्रका।